जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं सततं स्मरामः।
हृद्देवदेवं सततं स्मरामि।
श्री शैलेश दया पात्रं
पात्रं देवत्यादिगुणार्णवं
देवत्यादिगुणार्णवम्।
यतीन्द्र प्रवणं वन्दे रङ्गदामातरं मुनिं।
यतीन्द्रप्रणवं वन्दे रङ्गदामातरं मुनिं।
आज 55 होला।
लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्।
नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्।
यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने।
यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्मं व्यामोहतस्तदितराणि तृणाय मेने। गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये।
अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये।
पदभृङ्गं कौशिकाब्धिसचन्द्रं
यतिपतिपदभृङ्गं कौशिकाब्धिसचन्द्रं षठरिपुवरदं वादिसिंहाय भक्तं कमलनयनार्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
पदशरदं वादिसिंहाय भरतम् कमलनयनार्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा।
गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं मोक्षमूलं गुरुकृपा।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्णाय वासुदेवाय हरे परमात्मने क्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण परो नारायण
नारायण परं तपः, नारायण परं ज्ञानं, नारायण परागतिः।
नारायण परं ज्ञानं नारायण ॐ श्री परमात्मने नमः।
परमात्मने नमः।
श्री परमात्मने नमः।
नमः।
तमान्धनाश पूर्ण प्रकाशदाता सुज्ञान ध्यान जप तत्व दिने प्रदाता। वेदादि शास्त्रहरूको रसपुञ्ज प्याई उन्मुक्ति गरिदिनु भयो सब हामीलाई। सत्शास्त्रमा निपुण लक्ष्मीपति सुभक्त संस्कार संस्कृति विशारद शान्त धैर्य। विद्यार्थी सन्तति समान छ प्रेम भाव श्री पद्मनाभ गुरुबाट मिल्यो प्रभाव। पढ्छौँ सदा खुसी हुँदै गुरु साथ हामी श्री भागवत सरसिलो सब अर्थ जानी। धातु समास पद वाक्य खुलस्त पारी सुज्ञान बाँटी दिनुभयो गुरुले विचारी। अत्यन्त वृद्ध छ शरीर तथापि नित्य अध्यापना दिछ युवा सरिझै सुसत्य। अगाध संस्मृति सलक्क सदा रहेको देख्दा अचम्म छ अहो गुरुदेवको यो। संसारमा गुरु समान अरू हुँदैन, सत्शास्त्र बोध अरूबाट कतै हुँदैन। यही पुष्पबाट गुरु पूजन गर्छु ताज, श्री पद्मनाभ गुरु दर्शन गर्छु आज। साष्टाङ्ग दण्डवत गर्दछु भक्तिलाई, सुज्ञान बुद्धि दिनुहोस् अझ हामीलाई। अज्ञानी बालक बुझेर क्षमा गरेर तत्वार्थ बाँटी दिनुहोस् कृपा गरेर। यति मात्रै।
धन्यवाद। हुन त त्यस्तो त होइन, म तथापि अब उहाँले त्यस्तै देख्नुभयो। धन्यवाद। शुकौवाच वैदर्भ्या सतु सन्देशं निशम्य यदुनन्दनः प्रगृह्य पाणिना पाणिं प्रहसन् इदमब्रवीतो भन्नुहुन्छ। सतु ब्राह्मण, सतु भगवान यदु नन्दन, भगवान कृष्णले ब्राह्मणको सन्देश निशम्य श्रुत्वा सुनेर, कसको सन्देश? वैदर्भ्याः सन्देशम, विदर्भ राजाकी छोरी रुक्मिणीको सन्देशम समाचारलाई निशम्य श्रुत्वा सुनेर पाणिना पाणिम प्रगृह्य हातले हातमा समातेर प्रहसन हाँस्दा छँदा भगवान यदुनन्दन अब तम ब्राह्मणम अब्रवीत, ब्राह्मणलाई यो कुरा भन्नु, इदम अब्रवीत यो कुरा भन्नुहुन्छ। श्री भगवान वाच, भगवान भन्नुहुन्छ तथा अमपि तच्चित्तो, तथा त्यस्तै प्रकारले अहम अपि तच्चित्त, म पनि तिनैमा मेरो चित्त छ। किनभने अब निशी भनेको रात्रिमा निद्रान्छ, निद्रा पनि नलभे, प्राप्त भएन मलाई, रात्रिमा निदै लागेन, अब चित्त त छ मेरो पनि विवाह गर्ने। हे ब्राह्मण भन्नुहुन्छ, वेदाहम रुक्मिण्या रोषा द्वेषात् ममोद्वाहो निवारितः। अहम वेद, म जान्दछु, किनभने रुक्मिणीको द्वेषले मेरो उनीसँग गर्ने जो उद्वाह विवाह निवारित रोकिएको छ। तर ताम आनयिष्ये, म उनलाई ल्याउने छु। के गर्छु? ती राजन्य अपसदान मृदय युद्धमा ती दुष्ट राजाहरू कस्ता छन्? कुलका मात्रै हुन्, ती पापी हुन्। राजन्य एउटा कुल मात्रै हो, अपसदान ती अत्यन्त दुष्ट हुन्। तिनीहरूलाई उन्मथ्य, तिनीहरूलाई मथन गरेर तिनको बिचबाट म ल्याउँछु। अब मतपराम ममा चाहिँ परायण भएकी छन् वैदर्भी रुक्मिणी। अनवद्याङ्गीम, अब उनी कस्तो छ? उनको चाहिँ स्वरूप अत्यन्त सुन्दर छ। अवध्य भनेको नराम्रो, न अवध्य अनवद्य, अनि अनवद्यस्य अङ्ग सा ताम भन्नु पर्यो। मतपराम अनवद्याङ्गीम, यस्तै प्रकारकी तिनलाई म आनयिष्ये अवश्य ल्याउनेछु। किनभने एदश अग्निशिखाम इव भनेपछि एदश भनेको दाउराकोमा, दाउराको बीचबाट के गर्छन् त भन्दा अग्निशिखाम इव, अग्निको ज्वाला जसरी दाउराबाट लकडीबाट निकालिन्छ त्यस्तै प्रकारले ती दुष्टका बीचबाट म तिनलाई खिचेर ल्याउनेछु भन्नुहुन्छ त्यहाँ भगवान्ले। यही कुरा श्री शुकदेव शुकौवाच, शुकदेव भन्नुहुन्छ उद्वार विज्ञाय रुक्मण्या मधुसूदन, मधुसूदन भगवान्ले अब उद्वहार्क्षम उद्वहेरिक्षम, विवाहको उद्वाहेरिक्षम, उद्वाहको रिक्षा भनेको नक्षत्र ठहराउनु भयो, विज्ञान जान्नुभयो। अनि रुक्मिणीको चाहिँ विवाह गर्नको लागि अब भगवान्ले के भन्नुभयो? दारुकै इति आसारथ्यम, के भन्नुभयो दारुकलाई? यस्ता प्रकारले भन्नुभयो कि रथ आशु संयुज्यताम, रथलाई ठिकठाक पार हे दारुक हो भन्नुहुन्छ। दारुक भनेका स्वर्गबाट इन्द्रले पठाएको थियो, अत्यन्त चतुर सारथी। तिनी कस्ता थिए भने दारुक सारथी कसैले देख्दैन थियो, उनले चाहिँ रथ चलायो भने त्यति सिपालु। अब उहाँलाई भन्नुहुन्छ भगवान्ले। अनि स दारुक सारथी के गर्नुहुन्छ? सच उनी पनि अश्वै शैव सुग्रीव मेघ पुष्प बलाहकै यस्ता नाम गरेका। अब घोडाहरू, अश्वै घोडाहरू, शैव्य नाम गरेको, सुग्रीव नाम गरेको, मेघ पुष्प नाम गरेको, बलाहक नाम गरेका यस्ता अश्वै चारवटा घोडा अत्यन्त श्रेष्ठ। अब तिनीहरू चाहिँ रथमा जोड्नुभयो, युक्तम रथम उपानीय ल्याएर अग्रतः अग्रे अगाडि प्राञ्जली तस्तौ साञ्जलिक वन्दना गरेर ठिक भयो भगवान् भन्न लाग्नु दारुक सारथीले। अब आरोह्य स्यन्दनम सौरीर्द्विजम आरोप्य तूर्णगैः अनर्ता आनर्तात् एक रात्रेण अब विदर्भान अगमत हयैः भन्नु। अब आरुह्य, अब सौरी भनेका भगवान्ले स्यन्दनमा आरुह्य, अब त्यसमा ल्याएर तोरणकै कस्ता थिए ती, अब ती घोडा अत्यन्त छिटो हिँड्ने, तोरणम शीघ्रम आसु गच्छन्ति ती तोरणगा तै तोरणगैः, अब यस्ता प्रकारका। अनि द्विजमा आरोप्य ब्राह्मणलाई पनि त्यही रथमा राख्नुभयो भगवान्ले। एक रात्रेण अनर्ता अनर्ता अनर्थमा पुग्नुभयो एक रातमा। अनि है भनेको ती घोडाद्वारा त्यस्ता विदर्भान अगमत, अनि विदर्भ त्यसमा जानुभयो भगवान। राजा स कुण्डिनपति पुत्र स्नेह वसङ्गत, राजा सत्य कुण्डिनका पति भएका चाहिँ जो भीष्मक राजा स पुत्र स्नेह वसङ्गत, रुक्मी नाउँ गरेको जेठो छोराको बसमा परेका छन् तिनी। उनले त शिशुपाल आयो ताम कन्याम दास्यन्, अब शिशुपाललाई दिन खोज्दै थिए तिनी, अब राजाका पुत्र। अब यतापट्टि अब पुत्रको स्नेहमा वशंगत भएका छँदा अब के गरौँ, बाबुले त अब छोरालाई शिशुपाललाई भन्छ, भित्र मनमा चाहिँ राम्रो लागेन तापनि अब दिनलाई कर्माणि अकारयत, कर्महरू आभ्युदय कर्महरू इत्यादि के गर्नुपर्ने हो विवाहको अगाडि त्यो कर्म गराउनु। पुरम पहिले के गर्नुभयो त, पुरम समृष्ट संसिक्त मार्ग रथ्या चतुष्पदम। अब पुरम भनेको सर, समृष्ट मृदु शुद्ध हो, मृष्ट भनेको राम्ररी बडार कुणा लिप घस अत्यन्त संसिक्त, त्यहाँ पानीहरू छिड्केर वरिपरि लिप घस गरेर मार्ग बाटो सफा गरेर रथ्या चतुष्पदम ठुलो राजा पथहरू, चतुष्पथम भनेको चौबाटोहरू यी सबै साफ गरे। चित्रध्वज पताका भी विभिन्न प्रकारका चित्राकार बनाएर पताकाहरू इत्यादि आरोपण गरे। तोरणै समलङ्कृतम, तोरणहरू पनि झुन्डाए, यताउति टाँगे भनौँ। यस्ता प्रकारले आफ्नो सहरलाई अत्यन्त राम्रो बनाउँथे उनी, त्यस्तो पारे राजाले। अवस्रगन्ध, अब मालाहरू, चन्दन माल्यादि आभरण भनेको चाहिँ गहनाहरूद्वारा विरजम्बर भूषितै सुन्दर वस्त्रहरू धोएका सफा अम्बर भनेको वस्त्रले भूषितै भूषित भएका स्त्री पुरुषै स्त्री पुरुषहरूले जुष्टम सेवितम सेवित भएको त्यस्तो चतर घर त्यस्ता प्रकारको भयो। अब श्रीमद गृहै अगुरुधूपितै, अब एकदम ऐश्वर्यले युक्त शोभाले युक्त भएका अब गृहै घरहरू त्यस्ता बनाए, अगुर धूपहरूले धूपित गरेको, बाहना चलाउने बाटा उँधो। अब यस्तो प्रकारले अब उनले के गरे त भीष्मक राजाले पितृन देवान समभ्यर्च विप्रांश विधि वन नृप, हे राजन भन्नुहुन्छ सुखदेव स्वामीले परीक्षित राजालाई, पितृ देवताहरूको पूजा आजा गरे, ब्राह्मणको पूजा गरे विधिवत विधिपूर्वक, अनि पितृलाई हवन गर्ने, अभ्युदय श्राद्ध इत्यादि गरे, भोजयित्वा यथा न्यायम वाचयामास मङ्गलम। अब यथा न्यायम जस्तो छ न्यायपूर्वक जस्तो राम्रो राम्रो चिजबाट भोजयित्वा ती देवताहरूलाई ब्राह्मणहरूलाई भोजन गराएर मङ्गलम वाचयामास मङ्गलपूर्वक शुभ मङ्गल इत्यादि अब स्वस्ति शान्ति गरेर ओम स्वस्ति न इन्द्र भद्रं कर्णेभि जेतो यत इत्यादि वेदका मन्त्रहरूबाट अब स्वस्ति वाचन गर्नुभयो। अब सुस्नाताम सुदतिम, अब वैदर्भी जो हुन् रुक्मिणी, उहाँ पनि स्नान गर्नुभयो, अत्यन्त सुदती राम्रा दाँत भएका राम्री कन्या। कृत कौतुक मङ्गलाम, कस्तो कौतुक भन्नु आश्चर्य मङ्गल, विभिन्न प्रकारको मङ्गलमय स्वरूप धारण गर्नुभयो उहाँले मङ्गल। अनि अहताम सुख युग्मेन भूषिताम भूषणोत्तमै, त्यस्तै हुनुभयो कि अहता अंशुक युग्मेन भनेका अहत भनेको केही शैली नफाटेको भनौँ, हत भनेको चोट इत्यादि नफाटेका शुद्ध।
नारायण गर्नुपर्छ है।
अहताम सुखयुग्मेन अंशुखयुग्मेन वस्त्र, उपरना माथि वस्त्र तल वस्त्र, एकदम राम्रो प्रकारको वस्त्रद्वारा अब भूषिताम भूषभूषायाम एकदम सुन्दर भइन्। अब किनभने भूषणोत्तमै, फेरि भूषण उत्तम भूषणहरू पनि त्यसले पनि भूषिताम भूषित भएकी छँदै।
इको आउँछ होला फेरि। साइलेन्समा गर्दाखेरि साइलेन्समा गर्दा हुन्छ।
अब सामर्घ्य यजुर्मन्त्र बद्वा रक्षाम द्विजोत्तमा, त्यहाँ ब्राह्मणहरूले के गरे त यस्तो गर्दै कि रक्षाबन्धन सामवेदका मन्त्रहरू उच्चारण गर्नुभयो, यजुर्वेदका मन्त्रहरू, अनि अथर्ववेद जान्नेवाला त्यहाँ ब्राह्मणहरू थिए, पुरोहित थिए, उहाँहरूले उत्तम ब्राह्मणहरू त्यहाँ राखेर अनि के गरे, ग्रह शान्त हे जुहाव, ग्रह शान्तिको लागि उहाँहरूले हवन इत्यादि गर्नुभयो विवाहको लागि।
त्यहाँ डिस्टर्ब भयो भने पनि म त्यस्तो डिस्टर्बमा चाहिँ यहाँ त भएन, कोही कोही बेला सोच्छु क्या, आज यहाँ व्यस्त भए पाएपछि यताउता यताउता गर्दा गर्दै ध्यान नि सघाउनु पर्ने भयो।
अघिल्लो दिनमा हिरण्य
यसलाई साउन्ड डाउन गरिदिनु, साउन्ड डाउन गरिदिनु।
रूप्यवासांसी तिलाश्च गुडमिश्रितान प्रादाधेनुश्च विप्रेभ्यो राजा विधि विधाम। र राजा कस्ता थिए, विधिपूर्वक जान्नेवाला, विधिमा अत्यन्त श्रेष्ठ भएर श्रेष्ठ भएका राजा त्यस्ता थिए। विप्रेभ्य ब्राह्मणहरूलाई धेनुश्च प्रादा गाईहरू दिए, हिरण्य वस्त्र रूप्य चाँदी इत्यादि, तिलांश गुडमिश्रितान तिलहरू पनि गुडले सहित भएको ती तिलहरू पनि इत्यादि दिनुभयो, भोजन गराउनुभयो।
दाजु छ है, म लिन
एवं चेदिपति राजा दमघोष सुताय भई, यतापट्टि दमघोष नाम गरेको राजा जुन हुन्, यता राजा के गरे चेदिपति, एवं यस्तै उनले पनि चेदिपति राजा त्यस्तै प्रकारले सुतायो, छोराको निमित्त ग्रह शान्ति इत्यादि गरे। यहाँ चेदिपति भनेको रस हुन्थ्यो, यहाँ राजा उता भएको हुनाले त्यहाँ दीर्घ भयो। अब कुरा त्यति नै हो। यहाँ चेदिपति राजा दमघोष सुताय भई, दमघोष अब सुतायो, ती दमघोष अब सुतायो छोराको लागि। मन्त्रज्ञै मन्त्रान् जानन्ति इति मन्त्रज्ञातै, मन्त्रज्ञै मन्त्र जान्नेवाला तिनी ब्राह्मणहरूद्वारा सर्वं सम्पूर्ण अभ्युदयोचितम अभ्युदय जस्तो मङ्गलमय कर्महरू कारयामास गराउनु भयो। अब किनभने अब मदच्युद्वेर गजानिकै अब स्यन्दनैर हेममालिभिः पत्यस्व सङ्कुलै सैन्यै परितः कुण्डिनम ययौ। अब यस्ता प्रकारले अब के गर्नुभयो, मदच्युद्वे मद झार्ने भएका, गालाबाट मद चुने भएका गजा अनिकै, अनेक भनेको समुदाय धेरै हात्तीहरू त्यहाँमाथि चढेका माउतेहरू, अनि स्यन्दनै भनेको रथमाथि बस्नेवाला, अनि हेममालिभिः स्यन्दनै गजैः गजहरू पनि अत्यन्त सुन्दर, हेम भनेको सुनका माला लगाएका झिलिक्क परेका, अब पत्ती अश्वसङ्कुलै, पत्ती भनेको पैदल हिँड्ने सैनिक, अश्व घोडाहरू हात्ती इत्यादि चतुरङ्गिणी सेनाबाट सैन्य सैन्यसहित कुण्डिनम परित तिनीहरूले युक्त भएका छँदा कुण्डिनम यायौ। अब त्यो कुण्डिन नगरमा आए। अब तम तो विदर्भाधिपति समेत अभिपूज्य च निवेशयामास मुदा कल्पितासन वेशने। अब भगवान पनि त्यसरी आउनुभयो। अनि ती राजाले के गरे, तम्बै विदर्भाधिपति, अब ती राजाले त्यस्ता प्रकारले समेत्य उपस्थित भएका ती सम्पूर्ण अतिथिहरूलाई अभिपूज्य च पूजा सम्मान गरे।
माथि नै बस्दा हुन्छ।
अनि मुदा हर्षपूर्वक कल्पित अन्य निवेशने, अरू स्थान थियो त्यहाँ भगवानलाई राख्ने, अनि त्यहाँ पनि निवेशयामास सबैको सम्मान गरे राजाले। अब अरू अरू राजा पनि आए त्यहाँ, को तत्र त्यो स्थानमा शाल्व राजा, जरासन्ध, दन्तवक्त्र, विदुरथ यस्ता नाम गरेका राजाहरू को आए।
17
चैद्य पक्षिया, शिशुपालका पक्ष लिएर आज म त्यहाँ आए। पौण्ड्रकाद्या सहस्र हजारौँ राजाहरू पौण्ड्रकादि गरेका वीर वीर राजाहरू उपस्थित भए त्यहाँ। किनभने कृष्ण राम यता कन्याम चैद्याय साधितुम। अब तिनीहरू कन्या चाहिँ त्यो भीष्मक राजाकी कन्या यतापट्टि शिशुपाललाई दिलाउनको लागि यत्ताह प्रयत्नं कृता भन्नु पर्यो। यति प्रयत्नबाट यत्ताह भयो। अब यत्ताह भनेको उनीहरू चाहिँ सजग भए, कसलाई अब यहाँ केही पो हुन्छ कि भनेर चैद्याय साधितुम कन्याम साधितुम, कन्या दिनको लागि त्यहाँ आए त्यस्ता राजाहरू पनि। अब यदि आगत्य हरे कृष्ण, कृष्ण चाहिँ एकदम ठिक छैन भन्छन् उनीहरू, शङ्का लागेको छ उनीहरूलाई। कृष्ण भगवान जो कृष्ण हो ग्वाला भन्छन्। अब यदि आगत्य यहाँ आएर चाहिँ हरेत रामाद्यै यदुवीर वृत्त कृष्ण आगत्य हरेत हरेत, यदि अब हरण गर्यो कन्यालाई भने त्यतिखेर ठिक पारौँला भन्ने उनीहरूको यस्तो प्रकारको सल्लाह पनि छ। अनि त्यसमा हो यो सानो समता थिएन यति निश्चित मानसा, हामी पनि युद्ध गरौँ न त्यसलाई, यो निश्चय मन गरेर तिनीहरू आज म अब भूभुजा भनेका भू भनेको पृथ्वीका भुज भोग गर्नेवाला राजाहरू सर्वे अब कस्ता समप्रबल वाहना, अब तिनीहरू एकदम प्रबल भनेको बलिया बलिया आफ्ना सैनिकहरू वाहनहरूले युद्ध गर्नुको लागि आज म आगतवन्त आउँदा भए। श्रीमन्नारायण जय श्रीमन्नारायण। यस्ता प्रकारले अब भयो होला नि। 53को अहिले ए कति हो त?
होइन, 53 होइन नि, 20 होला, 20 20 यता
होइन होइन होइन, अध्यायको अध्याय 20 श्लोक, 53 अध्यायको 20 श्लोक हेरौँ त।
अध्याय अध्याय चाहिँ 53।
यहाँ आउनुभयो हाम्रा हरिजीहरू कि अनि आइपुग्नुभयो यहीँ आएछ समक्षमा यहीँ निकटे स्थितौ द्वौ देवीचरण एवं हरि प्रसादौ द्वौ आगतौ अधुनैव
देवी अधुनैव सम्प्राप्तौ तौ
प्राप्तौ द्वौ विदुषौ विद्वांसौ, विदुषौ न विद्वांसौ।
तौ धन्यार्हौ।
एवं। अच्छा, कहाँ पुग्यो अहिले त? अब भन्दै
अब 20मा।
20 होला, 20मा हो।
ए 20 भनेको छैन होइन। श्रुतैतत् भगवान राम हो विपक्षीय नृपद्यमम। अब यतापट्टि सुन्नुभयो भगवान रामले, ए यी विपक्षी धेरै आउँदैछन्, अब एक्लै जानुभएको छ मेरा भाइ। श्रुता यता श्रुता यो सुनेर विपक्षीय नृप उद्यमम, ती शत्रु राजाहरूको विपक्षीय राजाहरूको चाहिँ उद्योग उहाँले जान्नुभयो। कृष्णम एकम एकञ्च कृष्णम गतम, अब त्यो कन्या हरण गर्नुको लागि कृष्ण एक्लै गएका छन् भने म पनि जानु पर्यो भनेर उहाँलाई चाहिँ कलह शङ्कित, अब यहाँ पक्कै कलह हुन्छ भन्ने विचार गरेर बलेन महता सार्धम, बलरामले धेरै अब त्यहाँ बलेन भनेका बलेन भन्ने यहाँ चाहिँ के भयो, सैनिक लिएर महता बलेन सार्धम सँग को गए, अब बलराम जानुभयो। अब भ्रातृस्नेह परिप्लुत, आफ्ना भाइको प्रेममा अत्यन्त आर्द्र भएका, युक्त भएका, कुण्डिनम त्वरित प्रागात, जल्दी जल्दी जानुभयो। के लिएर कति उहाँले पनि लानुभयो सैनिकहरू, गज अश्व रथ पत्तिभि चतुरङ्गिणी सेनाले युक्त भएका। यी चारवटालाई चाहिँ भन्छ कि चतुरङ्गी। गज हात्तीमा चढ्ने अब योद्धाहरू, घोडामा चढ्ने योद्धाहरू, रथमा चढ्ने योद्धाहरू तिनवटा भए, पत्तिभि अरू पैदल जानेवाला गर्दा अनि चतुरङ्गिणी सेना। अब भीष्म कन्या वरारोहा, अब उहाँ कस्तै छिन् अत्यन्त वरारोहा श्रेष्ठ राम्री सुन्दरी। अब काङ्क्षे त आत्मनम हरे आवागमनम हरे, भगवानको आगमन कहिले हुन्छ भनेर उतापट्टि चाहिँ अब इच्छा गर्दै गर्दै रहन्थिन्। अब उहाँले विचार गर्नुभयो रुक्मिणी देवीले, प्रत्यापत्तिम अपश्यन्ति द्विजस्य अवचिन्तय द्विजस्य अचिन्तय तदा। अब प्रत्यापत्तिम भनेको प्रत्यागमनलाई, आगमनलाई किन आउनु भएन त? ब्राह्मणलाई मैले खबर पठाएको थियो द्वारिका शहरमा, प्रत्यापत्तिम अपश्यन्ति, फिर्किने त कुरै भएन भनेर मलाक मुलुक हेर्ने। अब उनलाई चिन्ता पर्यो मनमा, अपश्यन्ति नदेख्ती छन्ती। अब द्विजस्य, अब ती किन द्विजस्य प्रत्यापत्ति भएन त, किन फिर्केनन् होला त? तदा त्यस समयमा अचिन्तयात, चिन्तना गरिन्, विचार गरिन्। अब उनलाई शोक पर्न लाग्यो। अहो भन्नुहुन्छ। अनि अब स्त्रियाम अन्तरित उद्बाहो मे अल्पराधस, अल्पराधस मे, म त थोरै चाहिँ शक्ति भए कि थोरै अपराध छ क्या र ममा, अनि यस कारणले उद्वाह। अब आश्चर्य भयो कि म अब स्त्रियाम अन्तरित, अन्तरित भनेको चाहिँ मदेखि मन नपरेर अन्तरित अलग्गै पो रहनुहुन्छ कि क्या हो भगवान्? त्यस कारणले ब्राह्मण प्रतिपत्ति ब्राह्मणको फिर्काइ देखिएन, के भयो यो भनेर उनलाई शोक सुर्ता पर्यो। अब उनले विचार गर्नुहुन्छ, अब अहो, अब स्त्रियाम स्त्रीको अन्तरिक्ष उद्वाहो मे अल्पराधस उद्वाह भने नागच्छत अरविन्दाक्ष, अरविन्द भगवान नआगच्छत, आउनु भएन त। अब किन आउनु भयो? नागच्छति किम भन्नु, नागच्छति भन्नु पर्यो, अरविन्दाक्ष भयो। अहम अत्र कारणम न वेद्मि, यस विषयमा कारण के पर्यो म जान्दिनँ त भन्ने उहाँलाई सोध पर्यो। सबि नावर्तते अद्यापि, सबि ब्राह्मण पनि अद्यापि आजसम्म नआवर्तते, किन फिर्किनु भएन त? मत कसो मत सन्देशहरू द्विज नआवर्तते अद्यापि सबि, यिनी पनि आउनु भएन यहाँ, किन हो, कारण क्या हो? म स्त्री जातिलाई अलिकति चाहिँ राम्रो नसम्झेर हो कि भनेर उनले यो विचार गरिन्। अपि मयि अनवद्यात्मा दृष्ट्वा किञ्चित जुगुप्सितम, म अनवद्या हुँ हुन चाहिँ, तर मलाई चाहिँ कोही दोष लागेर चाहिँ दृष्ट्वा देखेर भगवान्ले मयि ममा अपि हो कि किञ्चित जुगुप्सितम, मैले त त्यस्तो चाहिँ कुत्सित कर्म त गरेको थिएन, के देख्नुभयो त भगवान्ले? अब मत पाणी ग्रहणे न्यूनम न आयाते किम कृतोद्यम, उद्योग गरेर केही कुरा गरेर नआउने पो हुन् कि, न्यूनम नआयति के अपि भन्दा किम भनेको अपिको अर्थ माथिल्लो श्लोकमा छ। अपि नआयति के आउँदैनन् कि? अहो, अब दुर्भगाया न मे धाता नानुकूलो महेश्वर, म दुर्भागी पो भएँ कि म मेरो लागि धाता भनेका चाहिँ विधाता ब्रह्माजी अनुकूल न अनुकूल पो भएनन् होला कि। अब ब्रह्माजी महेश्वर छ, महेश्वर पनि अनुकूल नभएका हुन् कि। देवी वा विमुखा, देवी भगवती पनि विमुख भइन् होला। गौरी देवी, रुद्राणी, गिरिजा, सती यी नाम हुन्। यस्तो नाम भए कि यी देवी पनि पो विमुख भइन् सती। अब एवं चिन्तयति बाला गोविन्द हृत मानसा, यस्तो चिन्तन गर्ने वाली बाला भनेकी ती स्त्री रुक्मिणी गोविन्द हृत मानसा, गोविन्द भगवान कृष्णका त्यो गुणहरू शीलहरूले मन चाहिँ हरण भइसकेकै थियो पहिल्यैदेखि कुरा सुनेर। अब उहाँ त्यस्तै हुँदैछ नि। नेमिलय त कालज्ञा नेत्रे चाश्रु कलाकुले भने अब उनी चाहिँ के कालज्ञा, कालको लक्षण जान्नथिन्। नेमिलय त आँखा मुदेर सम्झिन लागिन्, तर आँखा त मुन्नु भयो, चिम्लिनु भयो, नेत्रे कस्ता भए आकुल कलाकुले, अश्रु, अश्रु कला, अश्रु भनेको आँसुको कला भनेको चाहिँ समुदायले आकुल भए, आँखाभरि आँसु पारिन्। अब हो त्यस्तो भएर अनि उनले ध्यान गरिन्, कालज्ञा थिइन्, अब चिन्तन गरिन् भनौँ। एवं बध्वा प्रतीक्षन्ता गोविन्द गमनम नृप, हे राजन, अब गोविन्द भगवानको आवागमनम प्रतीक्षन्त्या बध्वा, यस्ता प्रकारले ती वधु हुन्। तिनले त्यस्तो विचार गर्दा गर्दै के भयो, शुभ लक्षण अलिकति लाग्यो उनलाई। वाम भनेको बाम उरु, देब्रे चाहिँ जङ्घा, अब फुरो है भुज, अब देब्रे भुज फुरो नेत्रम अस्फुरन छ त्यहाँ। अब नेत्रम नेत्र पनि देब्रे नेत्र त्यो फुरो, किनभने प्रिय भाषिणम, अब त्यो राम्रो कुरा चाहिँ जनाउने भएको त्यो भयो है, त्यो लक्षण चाहिँ प्रिय भाषिन अब राम्रो जनाउने भयो। अथ अनन्तरम कृष्ण विनिर्विष्ट स एव द्विजसत्तम, द्विजसत्तम ब्राह्मण अत्यन्त उत्तम, उहाँ पनि अब कृष्ण निर्देश, अब कृष्ण विनिर्दिष्ट, अब कृष्णको लागि पठाएका ती ब्राह्मण अन्तपुरचरीम देवीम राजपुत्रीम ददर्श। अब ती राजपुत्रीलाई ती ब्राह्मणले देख्नुभयो। अन्तपुरीम भनेको उनको खोपीमा भित्र आइपुगे अब ब्राह्मण द्वारिका सरबाट। अनि अन्तपुरचरीम देवीम राजपुत्रीम स द्विजोत्तम स एव, उनले नै ददर्श दर्शन पाए। अब अन्तपुरभित्र रहेछिन् भन्ने। यता सातम प्रहृष्ट वदनम अव्यग्रात्मक गतिम सती, अब ती सती हुन्, अब ती कस्ती भने पतिव्रता सातम, अब तिनले पनि प्रहृष्ट वदनम, अब मुसुक्का हाँसेका राम्रो अनुहार लगाएर आइपुग्नु भयो। अव्यग्र आत्मगतिम, अब उनको गति हिँडाइ पनि राम्रो खुसीको गमन, आगतिम आत्मगतिम आफ्नो गति अर्थात् आफ्नो स्वभाव पनि राम्रो उज्यालो भएको देख्नुभयो उहाँले। आलक्ष्य विचार्य विचार गरेर लक्षणाभिज्ञा, लक्षण जान्नेवाली थिइन् नि त ऊ पनि, मानिसको यसो हेर्दै हुँदी लक्षण हुन् किन नजान्ने। अब लक्षण अभिज्ञा अभि त जानाति अभिज्ञा सा समपृच्छत सुचिस्मिता, अनि खुसी भएर सुचिस्मिता शुद्ध मनले सुचिस्मिता मुसुक्क हाँसेर समपृच्छत सोध्नुभयो रुक्मिणीले ब्राह्मणलाई। अब त्यहाँ अब यस्ता प्रकारले अब तस्या आवेदयत प्राप्तम सशंस यदुनन्दनम, अनि तस्या आवेदय उनलाई चाहिँ सशंस सुनाउनु भयो ब्राह्मणले, यदुनन्दनम प्राप्तम आवेदय आउनुभयो भनेर सशंस अब त्यहाँ सुनाउनु भयो। अश्रौसी सशंस अब आउनुभयो त, आउँदै आउनुभयो भगवान्। उक्तञ्च सत्यवचनम र आत्मोपनयनम प्रति, अब हेर्ने, अब आफूलाई उपनयन गर्नको लागि अर्थात् विवाह गर्नको लागि सत्य वचन लिएर आएका उत्तम, अब उत्तम भने त्यस्तो वचन उहाँले पाउनुभयो। अनि के गर्नुभयो त भन्दा
तमागतं समाज्ञाय वैदर्भीहृष्टमानसा न पश्यन्ति ब्राह्मणाय प्रियमन्यन्न मामसा।
रुक्मिणीले पठाएका ब्राह्मण पहिले आउनु भएन, उहाँलाई खिन्न भयो मनमा। अनि धेरै दिन भएर उहाँले प्रतीक्षा गर्नुभयो। अनि जब ब्राह्मण आउनुभयो हृष्टमानसा खुसी मन भयो। अनि वैदर्भी भनेकी विदर्भराज भीष्मक राजाकी पुत्री रुक्मिणीले आगतम तम ब्राह्मणम समाज्ञाय जानेर, अब त्यहाँबाट जानिन्, अब आउनुभयो ब्राह्मण भनेर ब्राह्मणाय न पश्यन्ति प्रेम अन्य नमामसा, अब ब्राह्मणलाई दिनुपर्ने हो, आफ्नो काम त्यस्तो पुरा गर्ने ब्राह्मणलाई के दिनु र, केही प्रिय छैन अर्थ भनेर केवल नमस्कार गर्नुभयो। प्राप्तौ श्रुत्वा स्वद्वितो उद्वाह प्रेक्षणोत्सुकौ अभ्ययात तृणघोषेण रामकृष्णौ स्मरणैः। अब त्यसपछिबाट भीष्मक राजाले मेरा पुत्रीको विवाह गर्न हेर्नको लागि स्वदुहितु मेरी छोरी रुक्मिणीको उद्वाह प्रेक्षणोत्सुकौ, उद्वाह भनेको विवाहलाई हेर्नको लागि अरूलाई दिएको थियो शिशुपाललाई, तर हेर्नको लागि उत्सुक भएर प्राप्त हुनुभयो रामकृष्ण अनि बलराम कृष्ण यस्तो आउनुभयो भनेर श्रुत्वा सुन्नुभयो र अनि उहाँहरूको स्वागत गर्नको लागि जानुहुन्छ भीष्मक राजा। समरणै रामकृष्ण अभ्ययात तुर्य घोषेण, तुरैहरू बाजा इत्यादि बजाएर एकदम खुसीको साथमा पूजाको सामग्री लिएर समरणै
पूजा सामग्रीद्वारा रामकृष्ण अभ्ययात अब लिएर समीपमा जानुभयो। त्यहाँ पछि मधुपर्कम उपानीय के के लानुभयो? मधुपर्कम भनेको मधुपर्क पनि लानुभयो, एउटा थालीमाथि राखेर। मधुपर्क भनेको मह र दही घिउ मिसाएको, भगवानलाई भोग लगाएको उपानीय लिएर। त्यति मात्रै होइन, राजाले के गर्नुभयो? भाषांशी विरजांशी सुन्दर वस्त्रहरू पनि समर्हणै भनेको पूजा गर्नको लागि खुसी भएर मेरी छोरीको विवाह हेर्न पो आउनुभयो बलराम कृष्ण। उहाँले पहिल्यै उहाँको यशहरू कीर्तिहरू सुनेको हुनाले खुसी हुनुभयो। आज मैले दर्शन गर्न पनि पाएँ, पूजा गर्न पनि पाएँ भनेर अभिष्ठानी विधिवत विधिपूर्वक अभिष्ठानी भनेको प्यारो प्यारो उपायनानी भनेको पूजा सामग्री भेटी आदि लिएर अनि त्यसबाट समपूजायात पूजा गर्नुभयो बलराम कृष्णलाई। अनि तयोर निवेशनम श्रीमत उपकल्प्य महामति, अनि उहाँहरूलाई बस्ने स्थान, निवेशनम भनेको वासस्थान कस्तो थियो? श्रीमत अत्यन्त सुन्दर, त्यस्तो प्रकारको उपकल्प्य ठिकठाक पारेर महामती हुनुहुन्थ्यो राजा, श्रेष्ठ बुद्धि भएका अतिथिको सम्मान गर्नेवाला। अनि ती दुईजनाको निवेश स्थान वासस्थान एकपट्टि राख्नुभयो। ससैन्य यो हो, अनि सैन्य सेनाहरू सहित भएर जानुभएको थियो भगवान पनि। सेनाहरूलाई अर्कापट्टि सानो गयो हो, अनि सानो गयो भनेको ती सैनिकहरूका चाहिँ सेवकहरू, रथीहरू भनौँ, रथमा चढ्ने सारथीहरू सानो गयो अनु गयो अनुयक सहित भएका उनीहरूलाई पनि बेग्लै बेग्लै स्थानमा राखेर आतिथ्यम अनि आतिथ्य कर्म अतिथि सत्कर्म यथाविध दधे, जस्तो कर्म गर्नुपर्छ आतिथ्य। भगवान रामकृष्णलाई जस्तो, सैन्यलाई कस्तो हो, अनि ती सेनाहरूका चाहिँ रथ चलाउनेलाई कस्तो गर्नुपर्ने हो, आतिथ्य सत्कार यथावत यथायोग्य गर्नुभयो। एवं यस्ता प्रकारले फेरि अरू अरू पनि थिए आएका त्यो विवाहमा। धुमधाम एकदम ठुलो हर्षसँग त्यस्तो उत्सव गर्नको लागि शिशुपाल आदि गरेका राजाहरू पनि आएका थिए। ऊ पनि आइरहेथ्यो, किनभने उसले पनि बेहुलो हुन्छु म रुक्मिणीलाई विवाह गर्छु भनेर खुसी भएर रुक्मिणीका दाजु रुक्मीले उतापट्टि दिएको थियो। फेरि उसले भित्री मन त थिएन भीष्मक राजालाई त्यसलाई दिन, र पनि छोराले यसो गरिहाल्यो भनेर समेतानाम उसका साथीहरू राज्ञाम राजाहरू त्यहाँ आए। यथावीर्यम यथा भयो, जस्तो जस्तो पराक्रम थियो, जस्तो उमेर भएका थिए ती यथाबलम जस्ता चाहिँ बल भनेको सैनिक थिए, यथावित्तम जस्तो जस्तो वित्तले सेवा गर्नु पर्थ्यो, कामैः सर्वैः कामैः सम्पूर्ण कामनापूर्वक कस्तो चाहिन्थ्यो उनीहरूलाई त्यही अनुसारले दर्जा अनुसारले समर्हयत पूजा सम्मान गरे राजाले। कृष्णम आगतमा गर्ने विदर्भ पूर्ववासिन, अब भगवान कृष्ण आउनुभयो भन्ने यो सुनेर विदर्भ राज्यका सबै पूर्वमा भएका चाहिँ त्यहाँ रहने भएका जनताहरू आगत्य आएर उहाँहरूले पनि सुनेको थियो कि भगवान बलराम कृष्ण अत्यन्त उदार छन्, श्रेष्ठ छन्, वीर पराक्रमी छन्, भगवानै हुन् भनेर कसैबाट सुनेको हुनाले नेत्राञ्जली भी हामीहरूले दर्शन गर्न पायौँ भनेर प्रेमपूर्वकको नेत्रबाट अञ्जली भी नेत्रबाट अश्रुको धारासहित अञ्जली बाँधेर तन्मुखाम्बुजम तयो हो मुखाम्बुजम दुवैजना बलराम कृष्णको मुहार दर्शन गर्नुभयो र पान गर्नुभयो भनौँ। मुखाम्बुजम पपो हो, उहाँहरूले पनि त्यहाँ जनताहरूले पनि दर्शन गरे। खुसीको साथमा अस्यैव भार्यम भवितुम भन्न लागे कि औ यिनै कृष्णकी भार्या हुनमा योग्य थिइन्, तर राजाले जानेनन् भनेर उनीहरूले परस्परमा कुरा गर्न लागे। रुक्मिणी चाहिँ अपरा न अरू कि त नहुने र यी रुक्मिणी पनि त्यति राम्री, भगवान कृष्ण श्याम सुन्दर त्यस्ता सुन्दर अर्हति उहाँ नै योग्य हुनुहुन्छ भनेर परस्परमा बातचित गरे। असौ अपि अनवद्यात्मा भैष्म्या समुचित पति। अब यी दुईजना असौ अपि यहाँ पनि कस्ता हुनुहुन्छ, अनवद्यात्मा कृष्ण अत्यन्त सुन्दर, यहाँको कहाँ चाहिँ कमी छ त, सुन्दरतामा कमी छैन। हेर त्यस्तै प्रकारले भैष्म्या रुक्मिणी, भीष्म राजाकी छोरी भैष्म्या रुक्मिणीको पनि पति समुचित उनी श्याम सुन्दर कृष्ण नै उचित छन्। हेरौँ त अब अहिले हामीले दर्शन गर्न पायौँ, ठ्याक्क जोडा मिल्थ्यो। यस्तो प्रकारले परस्परमा वार्तालाप गर्न लागे। किञ्चित सुचरितम यन्न स्तेन तुष्ट स्त्रीलोककृत अनुगृह्णातु गृह्णातु वैदर्भ्या पाणिमच्युतः। त्यतिखेरै उनीहरूले सबैको मनमा यसो भनेर भगवानलाई प्रशंसा गर्न लागे कि हे मेरा हाम्रा भगवान, किञ्चित सुचरितम, हामीहरूले पनि ननाम अस्माकं किञ्चित सुचरितम यत्, हामीहरूले पनि राम्रो कर्म गरेका छौँ भने तेन तुष्ट, त्यही चरित्रले तुष्ट स्त्रीलोककृत, तिनै लोकलाई बनाउनेवाला परमात्मा तुष्ट हुन्। किनभने तुष्ट भयो भने उनी भगवानले यी दुईजनाको जोडी बाँधिदिउन् भनेर यस्तो अनुगृह्णातु ग्रहण गरून्, कृपा गरून्। वैदर्भ्या पाणीमा अच्युतः, कृपा गर्नुभयो भने अच्युतले यी श्याम सुन्दरले वैदर्भ्याः रुक्मिणीको पाणी भनेको विवाह, पाणी ग्रहण गृह्णातु गरून् भनेर यस्ता प्रकारले सबैले तिनीहरूको मुहार अनुहार देख्दा हुँदी भगवानलाई पुकार्न लागे, मन मनमा परस्परमा खुसामत गर्न लागे। एवं प्रेम कला वद्धा बद्धा वदन्ति स्म पुरौकसः। अब त्यहाँ पूर्ववासीहरूले यस्तो प्रेम कलाले बाँधिएका छन्। भगवानलाई दर्शन गर्ने बित्तिकै प्रेम भयो र यो कुराहरू वदन्ति स्म भन्दा भए। कन्या चान्त पुरात प्रागात भटेर गुप्ताम्बिकालयम। त्यसपछिबाट ब्राह्मणले चिठी दिएको थियो भगवानलाई। भगवानको चिठी ब्राह्मणले दिएको हुँदा तिमी जानु, अम्बिका देवीको पूजा गर्नु, त्यतिखेर अवसर पारौँला भन्ने चिठीमा लेखेको हुनाले अब भगवती देवीको दर्शन गर्न, कात्यायनीको दर्शन गर्नको लागि कन्या भनेको रुक्मिणी कन्या अन्तपुरा आफ्नो बस्ने स्थानबाट अन्तपुरबाट फेरि अम्बिकालयम देवीको मन्दिरमा भटै गुप्ताम भट्टहरूले सैनिकहरूले युक्त भएकी छँदी, रक्षित भएकी छँदी अनि जानुभयो। प्रागा त्यहाँबाट निक्लिनुभयो अन्तपुरबाट। फेरि गाडीमा होइन, पदभ्याम पैरले हिँड्न लाग्नुभयो। मनमा सम्झिँदै विनिर्ययौ द्रष्टुम भवान्या पादपल्लवम। अब त्यहाँबाट जानुभयो कि भवान्या कात्यायनी देवीको अम्बिकाको दर्शन गर्नको लागि पादपल्लवम पदभ्याम, अब पाउले त्यस्तो पादपल्लवम भवन्या, अब भवानी, अब तिनी देवी अम्बिकाको दर्शन गर्नको लागि द्रष्टुम दर्शन गर्नको लागि सा भनेकी तिनी रुक्मिणी। अब यतापट्टि फेरि राम्ररी भगवान मुकुन्द भगवानको चरणारविन्दलाई स्मरण गर्दै गर्दै अनुध्यायति, ध्यान गर्दै गर्दै हे भगवान भनेर आफ्नो मन चाहिँ भगवानमै अर्पण गर्दै गर्दै त्यहाँबाट जानुभयो देवीको दर्शन गर्नको लागि। यतबाग चुपचाप भएर सार्धम मातृभि सार्धम सखीभि परिवारिता, रुक्मिणीले आफ्ना मातृहरू वृद्ध माताहरू थिए कति, तिनीहरू पनि गए साथै देवीको दर्शन गराउनको लागि गए। साथीहरू सँगै परिवारिता युक्त भएकी छन्थे, त्यहाँबाट जानुभयो। फेरि उहाँले पनि आफ्ना बुबाको राजभट्टहरू, सुरवीरहरू तिनलाई रक्षा गर्नको लागि शिशुपालले पनि कसैले हरण गर्छ कि भनेर धेरै आफ्ना सैनिकहरू वरिपरि लगाएर बिचमा राखेर अनि उनीहरू गए। किनभने राजभटै सुरवीर राजका भट्टहरू सिपाहीहरू सन्नद्धै अस्त्र शस्त्र धारण गरेका, मुकुट इत्यादि लगाएका, उद्यतायुधै आयुधहरू पनि त्यसै कोही आयो भने वध गर्नको लागि आयुधहरू अब बन्दुकहरू ठडाउँदा छँदा गुप्त रक्षा गर्दै गरिँदै गरिँदै अब जानुभयो देवीको मन्दिरको दर्शन गर्न। रुक्मिणी देवी मृदङ्ग बज्न लागे, शङ्खध्वनि हुन लाग्यो, प्रणव कोही बजाउने चाहिँ दमाईहरू भनौँ, तुरिया भनेको तुरै आदि भेरिया, अब यी बाजाहरू घनाघन बज्न लागे। त्यसपछिबाट जानुहुन्छ। अब के भयो त्यहाँ? नाना उपहार बलिभीर बाह्रमुखिया सहस्र छ, हजारौँ बाह्रमुखिया भनेको स्त्रीहरू पनि नाच्दै नाच्दै उत्सवको साथमा नाना उपहार बलिभि पूजोपचारहरू लिएर त्यहाँबाट गए। के के लगे पूजा गर्नको लागि? देवीको पूजा गर्नको लागि स्रक भनेको माला, गन्ध, चन्दन, वस्त्र, आभरणै आभूषणहरू यी सबै लिएर फेरि स्त्री जातिहरू पनि, ब्राह्मणकी पत्नीहरू पनि यी आभूषण लगाएर सुन्दर सुन्दर वस्त्र लगाएर उनीहरू पनि स्वलङ्कृता अलङ्कारले युक्त भएर सँगै गए मन्दिरमा, भवानीको मन्दिरमा, अम्बाको मन्दिरमा। कतिपय गायन्तश्च स्तुवन्तश्च गायका वाद्यवादका खुसी हुँदै कोही स्तुति गर्ने, कोही गाना गर्ने, बजाउने, कोही नाच्ने, वाद्यवादक बजाउने गायका यिनीहरूले युक्त भएर वधुम परिवार्य रुक्मिणीको वरिपरि लागेर सुरक्षितको साथमा सुत मागध बन्दिन। अब ती मागध बन्दी इत्यादि सम्पूर्णहरू जग्मु जाँदा भए साथ साथमा देवीको दर्शन गर्नको लागि। आसाद्य देवी सदनम धौत पाद कराम्बुजा। अब पुगे उहाँ सबैजना पुगेर के गरे? देवी सदनम मन्दिरमा, देवीको सदन भनेको बस्ने स्थान मन्दिर भयो। उहाँ आसाद्य पुगेर धौत पाद कराम्बुजा भुजा भनी आफ्नो पाउ धोइन् रुक्मिणी देवीले, अनि हात पाउ धोएर शुद्ध हुनुभयो। शुचि शुद्ध भएर अनि उपस्पृश्य जल पनि आचमन गर्नुभयो। शान्त, एकदम शान्त भएर अब अम्बिका देवीसँग आशीर्वाद माग्नको लागि अम्बिकान्तिकम अम्बिकाको विग्रहको समीपमा प्रवेश गर्दै भइन्। ताम च प्रवेशोवालाम विधिज्ञा विप्रयोषितः भवानीं वन्दयाञ्च क्रुर्भवपत्नीं भवान्युताम। अब त्यहाँ प्रवयसः भनेको वृद्ध भएका विप्रयोषित ब्राह्मणकी पत्नीहरू थिए, विधिज्ञा विधि जान्नथे, पूजाको विधि जान्नेवाला तिनीहरूले अनि बालाम ताम ती बालक भएकी कन्या भएकी जो रुक्मिणीलाई अब वन्दयान चक्रो हो भवानीम वन्दयान चक्रो, यस्ता प्रकारले वन्दन गर, नमस्कार गर, साष्टाङ्ग गर यसरी भनेर उनीहरूले बताए। र भवपत्नीम भवान्यताम शङ्करले सहित भएकी भगवतीलाई अम्बिकालाई भवपत्नीम ती अम्बिकालाई वन्दयान चक्रो हो वन्दना गर भनेर उनीहरूले वन्दना गर्न लगाए। के छ मनमा त्यही कुरा माग भगवतीसँग। नमस्ते त्वाम्बिके विक्रम समन्तान आय अयुताम शिवाम। अब उहाँले भन्नुहुन्छ भूयात पतिर्मे भगवान कृष्णस्तत् अनुमोदताम भन्नुहुन्छ। हे अम्बिके, हे माता, हे माता अम्बिका, तपाईँलाई नमस्ते नमस्कार छ, अविक्रम नमस्ते बारम्बार। अब स्व सन्तानयुताम शिवाम, सन्तानले युक्त भए कि शिवा भनेको ती अम्बिकालाई, देवीलाई सन्तान भनेका गणेश पनि हुनुहुन्थ्यो त्यो मन्दिरमा, कार्तिक स्वामी कति थिए उहाँका सन्तान सहित भएर भनेको शिवा भनेको उहाँले अब यता भगवान शङ्कर सहित भएकी अम्बिकालाई नमस्कार गर्नुभयो। नमस्ते, नमस्कार छ भनेर यसरी नमस्कार गर्नुहुन्छ रुक्मिणी देवी। के भन्दै, मे मम पति भगवान कृष्ण भूया, षडैश्वर्य सम्पन्न भगवान कृष्ण भगवान कन्हैया नै मेरा पति हुन् हे देवी भनेर यस्ता प्रकारले कृष्ण हजुरको कृपाले कृष्ण भगवानले त मेरो यो वन्दना हो, मेरो प्रार्थनालाई अनुमोदताम अनुमोदन गर्नुहुनेछ पक्कै, तपाईँको कृपा चाहियो भनेर देवीलाई यस्तो भावना गर्दै रुक्मिणी देवीले कन्याले भनौँ उहाँले देवीको पूजा गर्नुभयो, आराधना गर्नुभयो।
नमस्ये त्वाम्बिके भीक्ष्णं स्वसन्तानयुतां शिवां भूयात् पतिर्मे भगवान् कृष्णस्तत् अनुमोदतां भन अम्बिकालाई प्रार्थना गर्नुहुन्छ रुक्मिणी देवी।
अध्याय।
त्वाम अम्बिके, अम्बिकालाई भन्नुहुन्छ कि नमस्ते अभिक्रम नमस्ते, सधैँ नै म नमस्कार गर्छु, किनभने स्वसन्तानयुताम शिवाम, शिवा नाम गरेकी जो अम्बिका हुन् यहाँलाई चाहिँ मेरो सन्तानले युक्त भए, अर्थात् सन्तान भने क्या, उहाँका सन्तान गणेश आदि गरेका अरू अब पुत्रहरू सहित भनौँ, उहाँका सेनाबेना सबै सपरिवार शिवाम, अब उहाँ अम्बिके तपाईँलाई म नमस्कार गर्दैछु भन्नुहुन्छ। भूयात्पतिर्मे भगवान कृष्णस्तत् अनुमोदताम, अब मेरा मे मम मेरा भगवान पति कृष्ण, कृष्ण मेरा पति हुन् भनेर भूयात इति हुन् भनेर अनि तत् अनुमोदताम अम्बिकालाई देवीलाई अनुमोदन गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। अद्भिर अब केले गर्नुभयो, अद्भिर गन्धाक्षतै पुष्प अब बास इत्यादि चढाउनु भयो। स्त्रक भनेको माला माल्य, माला माल्य भूषण यी सबैले नाना उपहार बलिभि, धेरै प्रकारको उपहार बलिभि भनेको पूजोपचार उपहारबाट पूजा सामग्रीबाट प्रदीपावली भी पृथक पृथक बेग्ला बेग्लै अब गन्धम समर्पयामि, अक्षतान समर्पयामि, पुष्पम समर्पयामि, धूपम समर्पयामि इत्यादि पृथक पृथक गरेर अर्पण गर्नुभयो। अब विप्रस्त्रिय पतिम पतिमती तथा तै सम्पूजयत, अब त्यस्ता पतिमती विप्रकी स्त्रीहरू ब्राह्मणीहरूलाई पनि तथा त्यस्तै प्रकारले तै अब त्यही सामग्रीबाट माथिको प्रदीप धूपबाती इत्यादिबाट सम्पूजयत सेवा पूजा गरिन्। अब लवण भयो र अपुप भयो, ताम्बुल भयो, कण्ठसूत्र, फल, इक्षुभी इत्यादिबाट अब पूजा गर्नुभयो देवीका मन्दिरमा गएर। तसै स्त्रियस्ता प्रददौ शेषाम युजुराशिष ताभ्यो देवै नमस्चक्रे शेषाञ्च चक्रिय वधु। तसै भनेका तिनलाई उहाँलाई स्त्रीय ता स्त्रीय ती स्त्रीहरूले ब्राह्मण पत्नीहरूले के गर्नुभयो, शेषाम त्यहाँ अर्पण गरेको नै प्रसादी शेषाम प्रसादीम प्रददौ दिनुभयो। अनि आशिष युजु आशीर्वाद पनि दिनुहुन्छ ती ब्राह्मणकी पत्नीले। अनि ताभ्य अब तिनीहरूमा नमस्कार देव्यै नमस् चक्रे अब यस्तो गर्नुभयो र अनि वधु भनेको ती नववधु जो हुन् शेषाञ्च जगृहे प्रसादी पनि ग्रहण गर्नुभयो। उहाँले पनि ब्राह्मणकी पत्नीहरूलाई पनि दिनुभयो, पहिले भगवतीलाई अर्पण गरेर अनि ब्राह्मणकी पत्नीलाई दिएर उनले पनि भोजन गर्नुभयो, प्रसादी लिनुभयो। शेषाम प्रसादिन्छ भन्नु पर्यो। अब त्यहाँ प्रसादी त अब छैन,
यहाँ चाहिँ प्रसाद शब्दमा प्रयोग भएको शेषा शब्द
शेषा शब्द प्रसादम भन्दा पुल्लिङ्ग हुन्छ, प्रसादिम
प्रसादी।
प्रसादिम हो, त्यो स्त्रीलिङ्गको प्रयोग गर्दा भयो।
शेषाम नभए त यहाँ त आउँदैन अर्थ, कहाँ लुको लुको। अब त्यसको हो, त्यसो हुँदा त्यही भयो पक्कै।
हजुर।
अनि मुनिव्रतम अथ त्यागत्वा, मुनिव्रतलाई त्याग गर्नुभयो। क्या मुनिव्रत भने मौन हुनुहुन्थ्यो। मुनिहरूले तपस्या गर्दा मौन भएर तपस्या गर्थे, त्यस्तै चुप्प लागेर उहाँले चाहिँ केवल मनमा देवीको सम्झना गर्नुहुन्थ्यो, हो त्यसलाई त्याग गर्नुभयो। मुनिव्रतम मौनव्रतम अथवा त्यक्त्वा त्याग गरेर अब अम्बिका गृहात निश्चक्राम, मन्दिरबाट, अम्बिका मन्दिरबाट निक्लिनु भयो। अब कसरी? पाणिना प्रगृह्य भृत्याम, अब त्यो आफ्ना चाहिँ भृत्यहरूको साथीहरूको पानी पक्रेर अनि रत्न मुद्रोपशोभिना, कस्तै हुनुभयो त? रत्न मुद्राले उपशोभिना, शोभित, यस्ताद्वारा शोभित भएकी छन्। अब त्यहाँबाट निक्लिनु भयो। अब कस्तो रूप देखाउनु भयो? ताम देवयानामिव वीरमोहिनीं सुमध्यमां कुण्डल मण्डिताननां श्यामां नितम्बार्पित रत्नमेखलां व्यञ्जस्तनीं कुन्तल सङ्किते क्षणाम। यस्तो ताम देव मायामिव, देवता की माया पो हुन् कि, अर्थात् कोही भगवान की मायाले पो रचना गरेकी यस्ती सुन्दरी भने चाहिँ वीरमोहिनी, वरिपरि फेरि सैनिक छन्, उनलाई घेरा हालेर बिचमा ऊ छन्। वीरमोहिनी ती सम्पूर्ण वीरलाई मोहित गर्दैछन्। सुमध्यमाम कमर अत्यन्त सानो चटक्क परेकी सुन्दरी भनौँ। और कुण्डल मण्डिता नाम, कुण्डलले मण्डित भनेको भूषित छ, आनन्द भनेको मुख, मुखारविन्द, मणिभूषायाम, मण्डित भनेको अत्यन्त सुन्दर, भूषित हान छ, श्यामवर्ण छ। अनि नितम्बार्पित रत्न मेखलाम, कस्तो छ रुक्मिणीको? नितम्ब भनेको चाक भनौँ, त्यहाँ अर्पित रत्न मेखलाम, वरिपरि मेखला बाँधेको छ सुवर्णको रत्नको भनौँ। अब यस्तो व्यञ्जस्तनीम, आफ्ना स्तनहरू पनि अब उठेका भनौँ सुन्दर। अब कुन्तल सङ्किते क्षणाम, कुन्तल भनेको कपाल आयो आँखासम्म, अनि त्यसले सङ्कित इक्षणाम, अब राम्रो दर्शन गर्न पो पाउँदिनँ कि भगवान्लाई, अब कहाँ हेर्दै हुनुहुन्छ यो भिडमा भन्ने त्यस्तो शङ्काले हेर्दैछन्, मुलुक्क मुलुक्क भगवान् कहाँ हुनुहुन्छ भनेर हो यसको भाव। कुन्तल सङ्किते क्षणाम यस्ती भएकी। फेरि सुचिस्मिताम एकदम हँसिली, आनन्द त्यस्तो छ, शुचि शुद्ध स्मिता मुसुक्क हाने। अब बिम्ब फलाधर द्वितीम द्विती सोडाय मान द्विज कुन्द कुटमलाम, त्यहाँसम्म गयो है समास। अब बिम्बफल भनेको गोल काँक्रीको जस्तो गोलो अधर भनेको ओठ को द्युति भनेको प्रकाश। अब त्यो प्रकाशले द्वितीय सोडायमान, अब त्यसले रातो रातो लाल लाल वर्ण भएको छ त्यो उहाँको अधर ओठ लाल सोडायमान। अब द्विज कुन्त कुर्मलाम, द्विज भनेको दाँत, कुन्द भनेका कुन्द पुष्पको जस्तो, कुर्मलाम भनेको कुन्द पुष्पको त्यो कोपिलो राम्रो जस्तो हुन्छ, त्यस्तै मुसुक्क राम्रा दन्त भएकी। पदाचलन्तिम, पैरबाटै चल्ने हिँड्नेवाला, पैदल हिँड्नेवाली। कलहंस गामिनी, कलहंस भनेका एकदम चाहिँ सुन्दर हाँस, राजहाँस भनौँ, सफेद हाँसहरू जसरी हिँड्छन् राजहंसहरू, त्यस्तै प्रकारको हिँड्नेवाला, बिस्तार बिस्तार ढलक ढलक गरेर भगवानको दर्शन पाउँछु कि भनेर। अब सिन्ज कला नुपुर धाम शोभिना, के भयो त भन्दा सिन्जत कला नुपुर। अब सिन्जत भनेको शब्दायमान गरेका छन् नुपुर, कला भनेको नाना प्रकारको शिल्प कलाले बुटा भरेका नुपुर भनेका चाहिँ पाउजेब, तिनीहरूको चाहिँ कति राम्रो धाम भनेको त्यो तिनीहरूको स्वरूपले शोभित भएकी, शोभाले, शोभाद्वारा भनौँ। अब त्यहाँ शोभाद्वारा एकदम युक्त भएकी। विलोक्य विराहा समागता तत्र, त्यहाँ आएका ती वरिपरि उनलाई चाहिँ रक्षक भनौँ ती सिपाहीहरू, अब तिनीहरू समागता आगता वीरा वीरहरू मुमुहो त्यतैपट्टि हेर्न लागेर मोहित हुँदा भए। अब किनभने यशस्विनस्त कृतहृच्छयार्दिता, यशस्वी भनेका धीर छन् पनि, त्यस्ता धीर पुरुषका पनि
तत्कृत हृच्छयार्दिता भएति वीरा, त्यो वीराको चाहिँ विशेषण हो। अब तत् भनेको तस्या रुक्मिण्या कृत हृच्छया आर्दिता, उनले त्यस्तो चाहिँ स्वभाव देखाइदिएपछि उनीहरू के भए? अब कामनाले युक्त भए, आर्दिता पीडित भए। याम्बिक्ष ते नृपतयः, ती राजाहरू याम्बिक्ष जुन रुक्मिणीलाई वीक्ष दृष्टवा देखेर के भयो? तत् उदार हास वृद्धावलोकन चेतस उज्जितास्त्रा, यस्तो भएछ। अब ती नृपहरू के भए? नृपतय तत् उदार हास तस्या रुक्मिण्या उदार हासे वृद्धा अवलोकनेन हृतचेता चेतांसी एसान ते भन्नु पर्यो। अब त्यसको चाहिँ समास चाहिँ भनौँ न, अब धेरै समास शब्द जोडिए अनि समास भयो। यस्ता भएका उज्जितास्त्रा खड्ग चाहिँ उठाएका थिए कि अब त्यहाँ कोही शत्रु आउँछ होला यिनलाई चोर्न भनेर चाहिँ वरिपरि घेरा दिएर अस्त्र उठाएका थिए। तर रुक्मिणीको त्यो स्वरूपलाई देख्दा उज्जित त्यक्ता अस्त्रा हातबाट खुस्क्यो उनीहरूको, सबै हेर्दा हेर्दै त्यतैपट्टि मोहित गराइदिनु भयो। मायाले दर्शन गराइदिएपछि त के मोहित भइगयो नि ती सैनिकहरू हो। यस्ता प्रकारले अब कस्तो भयो उज्जितास्त्रा। फेरि अब कोही चढेका थिए, गजमा चढेका थिए, रथमा चढेका थिए, अश्वगता, अब तिनीहरू चढेका थिए, तिनीहरू विमूढ भए, मोह वैचित्य विमूढा, उनीहरूको चित्त भ्रान्ति भयो। छितौ पेतो हेर्दा हेर्दै पृथ्वीमा पो गिरे तिनीहरू। त्यस्तो माया देखाइदिनु भयो अब रुक्मिणी देवीले। अब भगवान् लक्ष्मीकै अवतार हुनाले त्यस्तो भयो, तिनीहरू पेतो गिरे। अब यात्रा छलेन हरै अर्पतिम स्वशोभाम, यात्राको छलले भगवान्ले पो अलिक नराम्री देख्नुहुन्छ कि भनेर भगवान्लाई देखाउनको लागि उहाँको सबै शक्ति प्रकट गरिदिनु भयो नि त, राम्रो सुन्दरी बनाउनु भयो आफ्नो स्वरूपलाई। अनि ती सबै सैनिकहरू पनि लडे, हेर्दा हेर्दै भुल्याइदिनु भयो। अब त्यसपछिबाट स्वशोभाम हरय अर्पयतिम अर्पण गर्दैछन्। सावैव शनैश्चलयति पद्म चलपद्मकोशौ प्राप्तिं तदा भगवत प्रसमीक्षमाणा उत्सार्य वामकर जय कल जय रलका नपाङ्गैः प्राप्तानि हृयै क्षत नृपान् ददृशे च्युतं सा सा एवं एवं यस्ता प्रकारले सा रुक्मिणीले के गर्नु, सनै बिस्तार बिस्तार चलयति गच्छति हिँड्दैछन्। अब तिनको कस्तो भयो? अब चल पद्म कोषौ, अब चञ्चल पद्मकोश भनेका ती नेत्रका कोषहरू चाहिँ प्राप्तिम तथा भगवत अब प्रसिमुख्यमाणा, अब त्यस्तो प्रकारले भगवान्लाई दर्शन गर्न इच्छा गर्दैछन्। अब उनले के भने वाम कर जै देब्रे हातका करज भनेका नाखुनै नङ्ग्रोबाट अब नखै अलका नला अलक अलक अनपाङ्गै, अनपाङ्गै भने अपाङ्ग भनेको यता छेउबाट, अनपाङ्ग भनेको त्यो छेउबाट होइन, सिधा दर्शन गर्छु कि भनेर अब कहाँ हुनुहुन्छ भगवान् भनेर हेर्नुभयो उहाँले दर्शन गर्नको लागि। देख्नुभएको छैन अझै त, दर्शन पाएको छैन। हो त्यसो हुँदा यहाँ यो चाहिँ शब्दले भन्दैछ अलक अनपाङ्गै, अपाङ्ग भनेको नेत्रको छेउबाट यसो कोर्से नजरले भनिन्थ्यो, तर पुरै नजरले हेर्न थाल्नुभयो, दर्शन पाउँछु कि भनेर। अब त्यस्तो प्रकारले अब यहाँ चाहिँ भयो कि न अपाङ्ग अनपाङ्ग तै अनपाङ्गै, अब त्यता गयो यसको चाहिँ समान। प्राप्तानि रेक्षत नृपान ददृशे च्युतम सा, अब उनले प्राप्तान प्राप्त गरेका नृपान ती राजाहरूलाई भनौँ त्यहाँ जति पनि आएका थिए, अब उनले वामकर जय ए कहाँ हो रिया तल्लोबाट छ, नृपान्ती प्राप्त भएका राजाहरूलाई रिया अब अलिकति लज्जा जस्तो गरेर अब अरू हेर्दै हेर्दै अनि त्यसपछिबाट सा अच्युतम ददृशे भगवानको दर्शन गर्नुभयो, दर्शन पाउनुभयो त्यही भिडमा।
ताम राजकन्यां रथमारुरुक्षतिं जहार कृष्ण दिशताम समीक्षताम। अब भगवान्ले पनि के गर्नुभयो, कृष्ण अब राजकन्या हुन्, यसो हेर्नुभयो, रुक्मिणीलाई देख्नुभयो, आरुरुक्षतिम त्यो रथ कहाँ छ भनेर चाहिँ त्यो रथको इच्छा गर्ने, चढ्नको इच्छा गर्ने वाली छेउछाउ आउने भएकी तिनलाई देखेर रथम रथमा चढाउनु भयो कि कसरी समीक्षताम दिशताम दर्शन गर्नेवाला देख्दा देख्दै शत्रुहरूले देख्दा देख्दै जहार भगवान्ले उठाएर रथमा चढाउनु भयो, हरण गर्नुभयो, त्यो बिचबाट उठाउनु भयो रथमा। अब रथम समारोप्य सुवर्ण लक्षणम रथम, सुनको लक्षण अत्यन्त झलक्क भएको भगवानको रथ त्यस्तो समारोप्य त्यहाँ चढाएर अब के गर्नुभयो त माधव भगवान्ले राजन्य चक्रम परिभूय, अब जहार माथिबाट आयो। अब त्यसको क्रिया चाहिँ परिभूय भनेको तिरस्कृत्य, परिभूय तिरस्कृत्य, राजाको बिचमा सबैलाई तिरस्कार गरेर भगवान्ले उठाउनु भयो भने परिभूय तिरस्कृत्य। ततः ययौ राम पुरोगमै शनैः शृगाल मध्यादिव भागधृत हरि। अब यहाँ चाहिँ दुईटा चाहिँ लाइनको एउटा श्लोक भयो। फेरि अब अरू घर आयो, त्यहाँ गर्दा गर्दै व्यासजीले यसलाई एकै श्लोक बनाइदिनु भएछ। ततः त्यहाँदेखि के भयो त, राम पुरोगमै शनै ययौ, अब राम अगाडि भएका ती अरू चाहिँ सैनिकहरू पनि आए रामका पछि पछि अगाडि हुँदै हुँदै कोही बिचमा राम, अब राम आउनुभयो। यही हो भागवत कसरी लानुभयो त अब भगवान्ले। अब राम पनि आउनुभयो वरिपरि सैनिक लिएर, अब त्यहाँ युद्ध हुन्छ भनेर। अनि हरि हरि भगवान्ले चाहिँ श्रृगाल मध्यात इव भागहृत हरि, हरि भनेको चाहिँ सिंह, सिंहले के गर्छ श्रृगालको मध्यबाट, अब यतापट्टि स्यालको बिचबाट चाहिँ अब भाग जसरी लान्छ सिंहले, त्यस्तै प्रकारले भगवान सिंहरूप भगवानले त्यस्ता ती राजाहरू स्याल जस्ता राजाहरूको बिचबाट हरण गर्नुभयो। अब श्रृगाल मध्यात इव भाग हृद हरि, हरि भने त्यस्तै प्रकारले हरिले भनौँ यतापट्टि सिंहले जसरी त्यो बिचबाट चाहिँ लान्छ हिसाबले त्यस्तै प्रकारले उहाँलाई रथमा चढाएर लानुभयो। तमानिन स्वाभिभवम यश क्षयम परे जरासन्ध वसा नसेहिरे। जरासन्धका वश परेका थिए धेरै धेरै मनस्वी वीरहरू, तिनीहरूले विचार गरे कि स्वाभिभवम आफ्नो अभिमान भयो, तिरस्कृत भएको यश क्षयम हाम्रो चाहिँ कीर्ति नाश गर्यो। अब तम भनेको त्यसले त्यो कृष्णले भनेर परे जरासन्ध वसा, फेरि अरू जरासन्ध राजाका वशमा परेका अरू अरू राजाहरूले पनि नसेहिरे, सहन सकेनन्। अब सहन नसके भएपछि उनीहरूले के भने, भगवान्ले रथमा हालेर लगेपछि उनीहरूले अहो लगी त हालो त, अहो धिक अस्मान यस आत्मधन नाम, हामीले अस्त्र त लिएको थियो त नि, तर हाम्रो बिचबाट अब हाम्रो यश पनि यसले छिनो, यो कृष्णले अस्मान धिक हामीलाई धिक्कार छ। हेर त, हेर्दा हेर्दै पो लग्यो, खोइ युद्ध गर्नै पाइएन, कति छिटो हो। गोपैहृतम केसरी नाम मृगैरिव, अब यी गोपहरू पनि थिए सँगसँगै, यो सँगसँगै गोपहरू आएका थिए। अब यसले हाम्रो यसलाई पनि यी सबैले हरण गरे। कसरी? केसरी नाम भनेको सिंह नाम, सिंहहरूको चाहिँ भाग मृगै इव, मृगले हरण गरे जस्तो भयो त। हामी त सिंह रूप एकदम एकदम पराक्रमी थियौँ, हाम्रा छेउबाट पनि यी मृग जस्ता यी गोपहरूले हाम्रो यसलाई हरण गरे नि, अब के भन्नु, खै सक्यौँ न हामीहरूले रक्षा गर्न भनेर यस्ता प्रकारले भन्न लागे परस्परमा। यो त सकिएछ त। श्रीमद्भागवत महापुराण परमितायाम दशमस्कन्धे उत्तरार्धे रुक्मिणी हरणम नाम त्रिपञ्चाशत्तमोऽध्यायः।
हरे नमः
कृष्णाय वासुदेवाय हरये परमात्मने क्लेशनाशाय गोविन्दाय नमो नमः।
वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
गोविन्दाय नमो नमः।
नमः। हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त तदनु प्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं